तपाईँ हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्सक्राइब गरेर बेल बटन थिच्नुहोला।
दर्पण टेलिभिजनको सूचना र प्रविधिको यो अङ्कमा तपाईहरूलाई आजको बसाइमा भने म तपाईहरूलाई स्काइपको बारेमा जानकारी दिन गइरहेको छु। अब प्रस्तुत गर्न चाहन्छु सोही विषयवस्तु। स्काइपको भिडियो कल रिसिभ गर्दा स्मार्टफोनका गोप्य डाटाहरू खतरामा। जुन गतिमा हामी प्रविधिबाट हाम्रो निर्भरता बढिरहेको छ, त्यसैगरी यसका नकारात्मक असरहरू पनि देखिन थालेका छन्। पछिल्लो समयमा इन्टरनेट प्रयोगकर्ताका निजी डाटाहरू छताछुल्लो हुने कैयौँ घटनाहरू सार्वजनिक हुन थालेका छन्। यस्तोमा कुनै पनि इन्टरनेट प्रयोगकर्ताका लागि आफ्ना अनलाइन डाटाहरू सुरक्षित राख्नु ठूलो चुनौतीको रूपमा खडा भएको छ। यस्तो होइन कि केवल असुरक्षित एपहरूको प्रयोगले मात्र खतरा उत्पन्न गर्दछ। कतिपय निकै लोकप्रिय तथा चर्चित र सुरक्षित मानिएका एपहरू पनि प्रयोगकर्ताको डाटा पूर्ण रूपमा सुरक्षित छैनन्। यही क्रममा चर्चित भिडियो कलिङ एप स्काइपसँग सम्बन्धित ताजा घटना सार्वजनिक भएको छ। स्काइपको एन्ड्रोइड एपका माध्यमबाट स्मार्टफोनलाई अनलक नगरिकनै प्रयोगकर्ताको व्यक्तिगत डाटा चोरी भएको दावी गरिएको छ। युरोपेली मुलुक कोसोभोका एकजना साइबर विशेषज्ञले एउटा भिडियो मार्फत यस्तो दावी गरेका छन्। भिडियोमा उनले स्काइप कल रिसिभ गरे पश्चात स्मार्टफोन अनलक नगरिकनै म्यासेज पठाउनेदेखि लिएर ग्यालेरी ओपन गर्न सकिने तथ्य देखिएका छन्। उनका अनुसार एक दिन अचानक उनले स्काइप कल रिसिभ गरेसँगै आफ्नो स्क्रिन अनलक नगरिकनै फोनभित्रका विभिन्न फोल्डर्स, कन्ट्याक्ट डिटेल्स हेर्न सक्नुका साथै अन्य एप तथा ब्राउजर समेत प्रयोग गर्न सकियो। जबकि फोनभित्रमा त्यस्ता सामग्रीमा एक्सेस गर्नका लागि पहिले स्क्रिन अनलक गर्नुपर्दथ्यो। उनले मानिसहरूमा सचेत बढाउनका लागि एउटा भिडियो तयार पारेर सार्वजनिक गरेका छन्। उक्त भिडियो सार्वजनिक गर्नु अघि उनले गत अक्टोबरमा माइक्रोसफ्ट कम्पनीलाई प्रेषित गरेका थिए। स्काइपको भिडियो कल रिसिभ गर्दा फोनको स्क्रिन आफै अनलक हुने यस्तो समस्या माइक्रोसफ्टले डिसेम्बर महिनामै समाधान गरेको बताइए पनि यसबारेमा केही बताइएको छैन। हस् त, आजको लागि सूचना र प्रविधिको यो अङ्कबाट म शरद पाण्डे भने बिदा हुन चाहन्छु। हाम्रो यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, सल्लाह र सुझाव पठाउनुहोला। हस् त, धन्यवाद।